प्रेजेन्टेसन सहितको आउँदैछ क्या, कसरी सर्वोच्चमा आगो लगाउने, कुन कोठाबाट पस्ने, कहाँ डकुमेन्ट छ, कसरी त्यहाँ केमिकल प्रयोग गर्ने, सबै बच्चाहरूलाई कसरी त्यहाँ पेनिट्रेसन गर्ने, अनि कुन केमिकल हालेको पानी खुवाउँदाखेरि मान्छे उत्तेजित हुन्छ, बन्दुक खोज्न जान्छ, पुलिससँग लडाइँ गर्छ भन्ने सबै प्रेजेन्टेसन सहितको आउँछ। त्यो भिडियो सार्वजनिक गरेपछि यो देशमा चुनावको कल्पनै नगर्नुहोस्। कुरा बुझ्नुभयो कि? चुनावमा भोट माग्न गएका साथीहरूलाई गाउँबाट लखेट्छन्,
सुरु भइसक्यो, सुरु भयो।
सुरु भइसक्यो होइन? सबैभन्दा पहिला ल तपाईँहरूलाई म एउटा अनुरोध के गर्छु भने यो भिडियो तपाईँहरूले एकपल्ट होइन आफैले पनि तिनपल्ट हेर्नुहोस् र यो भिडियो सक्दो सेयर गरेर तपाईँहरूको पनि सामाजिक उत्तरदायित्व हो नेपाल जोगाउने। हिजो बुढा महाराज धीराजले हातमा तरबार बोकेर पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो, हामीलाई छोडेर जानुभयो नि। आज तपाईँहरूसँग हतियारको रूपमा, तरबारको रूपमा क्यामेरा छ, सोसियल मिडिया छ, यसलाई भरसक्दो प्रयोग गरिदिनुहोस्। त्यो एल्गोरिदम भन्ने कब्जा गरेर यो सोसियल मिडियामा एकदम लगिदिनुहोस् र मान्छेलाई बुझाइदिनुहोस्। मेरो कुरा त्यति हो। ल केही छ अरू क्वेसन छ? छ एनी क्वेसन? क्वेसनै रहन्छ। ल होइन, मलाई पुलिसले त मैले भनिसकेँ त, मलाई पुलिसले लगे पनि केही फरक पर्दैन, लगेर त्यहीँ परिसरमा राख्ने हो। अहिले त यस्तो छ, पुलिस मलाई देख्दा लजाउँछ, म पुलिसलाई देख्दा लजाउँछु क्या भाइ, कुरो बुझे होइन? होइन, म गएर जेल जाँदाखेरि नि तपाईँहरूले देश बच्छ भने त म गएर बसिदिन्छु त, के बिग्रियो? तर देश बचाऊ, राष्ट्र बचाऊ। भात खाने जनता छन् भने यो कुरो बुझ्छन्, भात नखाने र अर्थकै खाने छन् भने नि यो कुरो बुझ्दैनन्। यति कुरो बुझ्नुहोस्। ल
दलाई लामा नेपालमा जन्मिन्छ दाइ अब त्यसमै।
जन्माउँछन्, जन्माउने कुरो हो नि त। यहाँ म एउटा कुरा भन्छु नि तपाईँहरूलाई, यहाँ सुन्नुहोस्, हिन्दू भनेको जन्मिन्छ, हिन्दू भनेको जन्मिन्छ, क्रिस्चियन भनेको बनाइन्छ। हिन्दूलाई बनाउनु पर्दैन, जन्मिन्छ क्या। हामी हिन्दू हौँ। र मैले खड्गप्रसाद ओली मेरो हजुरबाबुलाई पनि के भन्छु भने मलाई आरोप लगायो नि भेट्यो भनेर मैले भेटेको छैन, उहाँले पनि स्पष्टीकरण दिनुहुन्छ होला। यहाँ धेरै मान्छेले भेट्यो मलाई, उहाँ भेट्यो, भेटेको छ भने म के भन्छु भने अहिले पनि हिजो अस्तिको हालको फोटो, पहिलाको फोटो होइन क्या, सँगै मार्सी खाएको त फोटो आयो त त्यो, त्यही फोटो काटेर पुरानो फोटो काटेर कस्तो रहेछ भने गगन थापा त्यहाँ उक्लिँदै गरेकोमा गगनको जिउमा मेरो टाउको हालेर, हेर्नुहोस् न, मेरो टाउको हालेर देखाएर अनि विदेशमा बस्ने, यहाँ काम गरेर छोडेर विदेशमा गएकाले अनि त्यहाँबाट बोलेका छन्। ए बाबा कमसेकम सत्य कुरामा आउन। मैले भने त हिन्दू राष्ट्र र वैदिक सनातन होइन, केपी शर्मा ओलीलाई राष्ट्र संस्था स्वीकार्नु छैन भने हिन्दू अधिराज्य, सनातन हिन्दू राज्य स्वीकारेर ल नाति हामीले गल्ती गऱ्यौँ भनेर यहाँ आयो भनेदेखि नि म welcome, स्वागत छ।
स्वागत छ,
गल्ती गरेको त सुध्याउन पाइन्छ नि त। र म केपी ओलीलाई भेटेको कुरामा चाहिँ भ्रममा नपर्न सबैलाई भन्छु है। फेरि पनि
भर्खरै तपाईँले यो भिडियोको बिचमा एउटा शब्द सुनियो, म वामपन्थी विचारधाराको मान्छे र ओली प्रचण्डलाई मिलाउने काम पनि गरेँ, जसलाई मार्सी चामल भनेर उडाउने काम भयो भनेर भन्नुभयो। तर अहिलेको तपाईँको यो एजेन्डा र त्यो बेलाको तपाईँको वामपन्थी विचारधारा बिच विरोधाभास भएन र?
होइन, त्यस्तो होइन। वामपन्थीहरू भनेको जहिले राष्ट्रवादी, एकछिन राष्ट्रवादी ध्रुवको हुन्छ वामपन्थी भनेको। र तपाईँलाई म एउटा आज इम्पोर्टेन्ट कुरो सुनाउनु भयो। 2015 सालमा नि कम्युनिस्ट पार्टीको 2 सिट मात्रै आएको थियो, 2/3 आएको थियो काङ्ग्रेसको। तर त्यतिखेर कम्युनिस्ट पार्टीलाई नि, कम्युनिस्ट पार्टीलाई, पार्टी त कम्युनिस्ट हो नि त, पात्र पो फरक भयो त, तर कम्युनिस्ट पार्टीलाई राजा महेन्द्रले नै जोगाएको, राजाहरूले नै जोगाएको। कम्युनिस्ट पार्टी चाहिन्छ, कम्युनिस्ट भनेको चाहिँ राष्ट्रवादी हुन्छन् भनेर राजाहरूले नै जोगाएको। तर पछाडि गएर राजाकै टाउकोमा कम्युनिस्टहरूले हानेकोले गर्दाखेरि आज केपी ओलीहरूको त्यो ताल भएको हो नि त, त्यो ताल भएको कुरो बुझ्नुभयो कि? त्यसले गर्दाखेरि मैले के बुझेको थिएँ भन्दा मैले कतिखेर बुझेको थाहा छ, 2013को कुरो मैले ल्याइदिएँ होइन, रिम्पोचे जन्माउने कुरो अघि त्यहाँ बोलेको कुरो होइन। 2013को भिडियो यहाँ कुनै पत्रकारसँग कैद थियो थिएन नि। म 2013देखि यिनीहरूसँग थिएँ क्या। म जतिखेर मेडिकल कलेजको एफिलिएसन लिनको लागि कुदै नि त्यतिखेरदेखि मलाई थाहा थियो कि यो सिद्धिँदैछ, यो र यो डिजाइनमा गएको छ भनेर। त्यतिखेर मैले बोल्दाखेरि मेरो भोइस बिक्दैन थियो, मलाई माफिया मात्रै भन्थे। अहिले जब भोइस बिक्न थालेपछि बुझ्न थालेको हो नि त। त्यसले गर्दाखेरि तपाईँको यो त अहिले हाम्रो कास्टिङ मात्रै हो, हाम्रा अगाडि नि गाजा जस्तै हुँदैछ। हामीले कटौरो लिएर यसरी तातो पानीको लागि, जाउलोको लागि हुन्छ नि, जाउलोको लागि यसरी कटौरा थाप्नुपर्छ। माथिबाट हेलिकप्टरले नि तपाईँको चाउचाउ र त्यो झारिदिन्छ, त्यसमा कुदेर मर्नुपर्छ। हेर्दै जानुहोस्, त्यो दिन अब नेपालमा आउँदैछ।
वामपन्थी विचारधारा
अब यो चुनावमा त्यसो भए
होइन, देशको कुरामा नि एकछिन यसले देशैलाई निषेधित लाओस् न, देशैलाई कहिले सिंहदरबार अगाडि लगाएको छ, कहिले एयरपोर्टमा आउने जाने ठाउँमा हुन्छ। भोलि 10,000 1 लाख मान्छे चाहिँ नि ल यात्रा गर्न जाने भएर के रोक्छ? एयरपोर्ट जस्तो ठाउँमा, बस पार्क जस्तो ठाउँमा, अनि हाइवेमा निषेधित हुन्छ, जहाँ पाए त्यहीँ निषेधित हुन्छ। त्यसमा पनि राजा आउने कुरामा के गर्न खोजेको? राजालाई रोक्न खोजेको होइन। म भन्दैछु त, तिमीहरूसँग दम छ भने ओम प्रकाश अर्याललाई भन्छु, राजालाई हातकडी लगाएर देखाउन, पहिला हातकडी लगाउन, हातकडी लगाउन। सुशीला कार्कीलाई भन्छु, साँच्चै दम छ भने हातकडी लगाउन राजालाई। यसले गर्दाखेरि नि, यसले तलमाथि भयो भने भोलि नै नारायण हिटीमा लगेर नि हामी राजाभित्र आउँछौँ नि, फेरि भोलि नै मर्न हामी तयार छौँ। यहाँ सुन्नु न, विदेशीको लात खाएर मर्नुभन्दा नि बरु यत्तिकै मर्छौँ कि मर्न हामी तयार भएका छौँ। दुर्गा पटक पटक जेल जान तयार भएको छ भने किन डराउने? साथ दिनु न तपाईँहरू, होइन भने हाम्रो त शान्तिपूर्ण हो नि त।
तर तपाईँलाई एउटा कुरा के भन्छन् भने नि, बाहिर चाहिँ तपाईँहरू यसरी बोल्नुहुन्छ होइन, खुला चुनौती दिनुहुन्छ। जब तपाईँलाई गिरफ्तार गर्छ प्रहरीले, हिरासतमा लान्छ, त्यहाँभित्र गएर चाहिँ माफी माग्नुहुन्छ, अबदेखि गर्दिनँ
ए हावा कुरा गर्दा सबै पुलिसलाई थर्काएर हिँड्छु।
हो कि होइन भन्नुहोस् त?
त्यहाँ ह्यात म तपाईँहरू नै हावा कुरा गर्नु, मलाई त यहाँबाट लगेपछि उहाँ सबै त्यो हुँदैन त्यस्तो। मसँग
यो चुनावपछि रासोपा स्थापित गर्ने प्रयास हुँदै हो दाइ। त्यसो भए यो जेनजी आन्दोलनको जगमा जसरी चुनाव हुँदैछ, यो चुनावपछि
के हो जेएनजी आन्दोलनको जगमा होइन भाइले पनि कुरो बुझ्नु भएन क्या, यो विदेशीको जगमा हुँदैछ, पश्चिमाहरूको जगमा चाहिँ यो चुनाव हुँदैछ। कस्तो नबुझेको कुरो। ल हस्,
कुन चाहिँ दल स्थापित हुँदैछ त, पात्रहरू को स्थापित हुँदैछन् यो त्यसमा?
आरोप होइन, यो तथ्य प्रमाण होइन।
तथ्यसहित भन्ने हुन्छ, तैपनि यहाँले भनेको तथ्य प्रमाण सरकारले हेरेको छैन नि, उहाँहरू त आफ्नै कार्यक्रम हुन्छ। यहाँको भनेको तथ्य प्रमाण सरकारले के गरेको छैन।
तपाईँ चाहिँ कहाँबाट पत्रकारिता गर्नु? तपाईँले अब पुर्याइदिनु न, तपाईँको मिडिया थोडो पुर्याउनु न। तपाईँहरू सञ्चार माध्यमको मान्छे होइन, तपाईँहरूले पुर्याउने हो नि त, अनि पो हेर्छ, तपाईँ हेर्छ।
बेला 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 यस्ता यस्ता आरोप
आरोप होइन, तपाईँलाई म एउटा कुरा भन्दैछु, मैले कुन आरोप लगाएँ ल भन्नुहोस् त, कुन आरोप लगाएँ? सबै मैले सत्य भनेको छु। ब्याङ्कको 16% ब्याज घटेर 6%मा ल्याउनुपर्छ भनेको 6%मा आयो, आरोप हो? आरोप हो? यो सिंहदरबारमा यसरी आगो लाग्यो भनेर नि मैले सबै सार्वजनिक गरेपछि अनि सौरभ राईले लुसिफर भनेको होइन, कसले ल्यायो पहिलो भिडियो? अनि निश्चल खरेल छ नि सबै डिजाइन गर्ने, thank you Balen, तपाईँ भित्र बसेर लिड गरिदिएको भनेको के त्यो आरोप हो कि मुखले बोलेको हो त्यो? कि त्यो एआई हो? हेलो भाइ, त्यो तपाईँलाई त्यही भएर तपाईँकोमा भिडियो गएको छ होइन, एकपल्ट हेर्नुहोस्। अनि मेरो फेसबुकमा गएर, मेरो पेजमा गएर 1 2 3 4वटा छ, त्यो भिडियो हेर्नुहोस् अनि चित्त बुझेर पनि मसँग आउनुहोस् डिस्कस गर्न। हस् ल,
झापामा बालेन शाह गएको विषय दाइ, झापामा बालेन शाह गएको विषय पनि भुरातीको कुरा जोड्नुभयो।
अब के सोध्नु?
झापा बालेन गएको विषय पनि,
छोड्दैन है बालन पालन
झापामा गएको विषय भन्ने न, भुराती जोडिहाल्नु भयो चिकेन नेकसँग।
के अरे होइन, हामीले फागुन 1 गते गएर गर्ने आन्दोलन भनेको थियो। हामीलाई सरकारले बिचमा वार्तामा बोलायो, हामी न्युट्रलमा थियौँ। तर अब भोलि छ नि, भोलिको परिस्थिति हेरेर हामी आन्दोलनको घोषणा गर्छौँ। चुनाव त हुँदै हुँदैन हो भाइ, यहाँ कुनै हालतमा चुनाव हुन दिन्न भन्दिनँ कि म, चुनाव हुँदै हुँदैन, हुन दिन्न भनौँ भने साइबर लाग्दो रहेछ, नेपाली जनताले हुनै दिँदैनन्। ल
एउटा क्वेसन केपी ओलीले शेरबहादुर देउवाको घरमा जलेको पैसा एआई हो भन्दै चुनावी प्रचार गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ भन्नुहोस्।
ताली। पैसा।